निस्किने हो।
हो, अब निस्किन्छ नि। चाहिँ अहिले यो केन्जेङ गुम्बा भन्ने ठाउँबाट हिँड्दैछौँ। यहाँबाट अब सेरकुरी कि चेरकुरी भन्दो रहेछ, चेरकुरी हो कि अरे, चेरकुरी।
सेलगोरी हो। मौसम खुलेको भने चाहिँ एकदमै राम्रो भ्यू देखिने थियो।
मौसम खुल्यो भने त्यहाँबाट पेनारोमिक भ्यू देखिन्छ, त्यो चाहिँ अब बवाल देखिन्छ। हामीलाई यहाँलाई अब पुग्नलाई त्यहाँ मिनिमम पनि 5 घन्टा लाग्ने कुरा आयो, फर्किनु 3 घन्टा रे, भनेपछि अब 8 घन्टा टाइम मात्रै हुन्छ आज। बेलुका आएर यहाँ रेस्ट गरेर बस्ने, भोलि भ्याइयो भने फेरि केन्जिङ रिङ पनि हान्ने कुरा छ, के हुन्छ हेरौँ। अहिले पुरै ढाकेको छ, पुरै हिमालहरू सबै ढाकेको छ। ओ हिमाल यार, यहीँ हेर नि यहाँ। यो ब्याग मलाई बोकाएर ऊ एक्लै हिँडेर दुईवटा लट्ठेको चाहिँ, तर बवाल भ्यू देखिन्थ्यो यार, हेर न है।
दुईवटा लट्ठी टेकेर भ्यू चाहिँ बवाल देखिने
ओहो
मौसम नखुलेको भएर हो।
हो नि,
यो तलको हिउँ चाहिँ हिजो भर्खरै आज राति थपिएको हो यो। र अलिक माथिसम्म थियो फ्रेस।
है। तर यार यहीँ यस्तो हिउँ भनेपछि त माथि सेलगढीमा कस्तो हिउँ होला है। ओ
सेलगढीमा अलिक बढी नै हुन्छ।
होला।
क्याम्पटन ल्याएन? कृष्ण क्याम्पटन ल्याएन? त्यो गोली तिमीले त आज सही काम गरेको।
ए अब पाल पाल त्यही लाएर जाने होला भित्र। यार गुम्बा टिप्न जान्छौँ हामी अब सबै रेनकोट लगाएर होइन, यसरी सबै केटाहरूले सब लिएर छन्, औषधि छन्। हामी अहिले इनिसियल फेजमै छौँ होइन, बिस्तारै खोल्छ भन्ने आशा छ। अब यो पानी अहिले कम परिरहेको अहिले आउँदैछ। सोलर है, फोटो हान्नु है, फोटो हान्नु है। यो 360 पुरै यस्तो बवाल छ कि हिउँै हिउँ। अहिले हल्का खोलिया पनि छ, फेरि खोलिसक्यो अहिले माथि हो। हामी जान्छ ऊ त्यो माथि हो होइन, के अरे सेरकुरी भने त्यही हो, त्यो टपमा पुग्छौँ हामी। त्यो 5000 मिटर हाइटमा छ, त्यहाँ पुग्छौँ। त्यहाँ हुन्छ यो सबै हिमालय अहिले पुरै अहिले ढाकिसक्यो, अहिले खुलिएको थियो, फेरि अहिले ढाक्यो, त्यस्तो हुन्छ यो भयो। अनि यो देखियो पिक छ नि, योभन्दा पछाडिपट्टिको चाहिँ लाङटाङ हिमाल हो है, फेरि ठ्याक्कै यसो पछाडिपट्टि लाङटाङ हिमाल हो। अनि अलि अब जाडो महिना हुन्छ नि, त्यस्तो बेला त हामी अहिले बसेको ठाउँमा नि सबै यो ठाउँमा पुरै हिउँ परेर आउँछ। अहिले चाहिँ माथि छ, अब हामी माथि जाने ठाउँमा नि पुरै हिउँ नै छ। हेर्नु ऊ त्यो योभन्दा माथिल्लो डाँडोबाट नि हिउँ स्टार्ट सुरु हुने रहेछ ऊ ठ्याक्कै त्यहाँबाट हामी उनको हिउँ हिँड्छौँ। ल अहिले पुरै भिजिबिलिटी जिरो रहेको छ। अहिलेसम्म तलबाट चाहिँ 360 देखेको थियो भने अहिले पुरै हुस्सु ढाकेर वरिपरि केही देखिँदैन, आफूको 10 मिटर अगाडि देखिन्छ, अरू केही पनि देखिँदैन। सजिलो छैन है माउन्टेनतिर आउनलाई, घर बसेर यस्तो छैन नि यो माउन्टेन आउनलाई। माउन्टेनको लाइफ धेरै गाह्रो छ। माउन्टेनमा आउनलाई प्रोपर कपडा ल्याउनु पऱ्यो र हिँड्न सक्ने चाहिँ हुनु पऱ्यो। यतिको त्यो हाम्रो नेपाल जस्तो भएर भएन। नेपाली घस्रिँदै घस्रिँदै आँखा आउँछ कहाँ आइपुग्यो, ए तल्लो डाँडातिर छ। नेपाल डबल हो, हामीभन्दा अलिक 50 मिटर तलतिर छ होला,
टाइम भन लगभग आधा
त्यही छ 50 मिटरको हाइट क्या, त्यो पनि धेरै माथि होइन।
मिटर हाइट भनेपछि त आधी घन्टा।
हाम्रो केटाहरू ढले सिकिस्तै भएर मौसम यस्तो छ, केही देखिन्न। हामी जानुपर्ने पिक चाहिँ यो माथि थियो, तर त्यो पनि खाइदियो। बेला बेला निस्किन्थ्यो। अब चाहिँ यो हुस्सु चाहिँ नदेखिने गरी आए जस्तो छ। यो चाहिँ हाम्रो रसिक सर यहाँ आएर पनि फोन चलाउनु परिरहेको छ।
होइन, म हाइट हेर्दैछु 4300, 4300।
4300 पुगेछ, 692 गो।
4600 मिटर हाइटमा देवेन्द्रले उसो भन्दैछ अहिले। यो हो नि त एनर्जी भनेको।
एक दिन चढी जानु छ रुवाउँदै सबको मन, सबलाई बिदा दिँदै रुवाउँदै सबको मन, साथीभाइ आँसु झर्छन् रुवाउँदै सबको मन, के नै छ यो जीवनमा दुःख बाहेक जन। आकाश मुनि सपनाहरू बगेको छ हावासँगै, सानो सानो यादहरूमा बचपन लुकेको छ। गुरुबामै छडी कपी कलम हरायो, स्कुलको कोठैभित्र भेडा बाख्रा गनायो, अब त बसै उठ्यो छोडी आफ्नै घर, कुखुराको डाकैसँग भागे हाम्रो बाउ। लौ सुना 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 लौ सुना सुना है, सुना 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 लौ सुना सुना है।
Hi guys. Hi guys.
पुरै हिउँ यस्तो छ है, हिउँ नै हिउँ, हिउँले ढाकेको छ पुरै। वाह, हामी हिउँको हिउँ यसरी हिउँ परिरहेछ हेर्नुहोस्, यस्तो हिउँको हिउँ हामी हिँडिरहेका छौँ। लाइफमा पहिलोचोटि हिउँ देख्नु पाउँदा मलाई एकदम खुसी लागेको छ। के लेख्यो होला नि यार यो, यहाँ हेर न, ADRA। स्वर्गीय आनन्द मिल्यो यार अहिले त, आनन्द।
तिर ध्यान अनि बल्ल अर्कोतिर जाऊँ, त्यतातिर जाऊँ के।
तलतिर पुरै हुस्सु आउँदैछ है, अनि माथितिर चाहिँ यसरी शीतलहर परेको जस्तो हुस्सु परिरहेको छ। यिनीहरू दुईजना झगडा गरिरहेको छन्, यो दुईटा दोस्तहरू। यहाँ चाहिँ यो रेस्ट गर्ने ठाउँ बनाएको रहेछ है। हामी जाने हो माथि हो त्यहाँ, यो तल घुमेर जान्छौँ हामी। गुरी उतै हो, तर देख्नु त्यहाँ मात्रै भए पनि टाढा छ। जानलाई इनर्जी बुस्ट दिँदै हिँडौँ होइन। यो चाहिँ यो ब्याक साइडबाट जाने रहेछ त्यहाँ जानु चाहिँ मान्छेहरू, अहिलेको मान्छेहरू चाहिँ फ्रन्ट साइडबाट गएर फर्केर आएको थिएँ, आइरहेको थिएँ। कसरी कोही पनि नझुकिनु होला, ठाडो उकालो चढेर ब्याक साइडबाट त्योमा जाने रहेछ। हेर्नुहोस् पुरै हिउँको हिउँ बेसी हिँड्नुपर्छ भन्दाखेरि पनि यस्तो छ, पुरै हिउँ परिरहेको फुल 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 हिउँबाटै हिउँबाट हिँड्यो। छाती फुल थालिसक्यो, माथि पुग्ने कहिले हो, अझै 200-300 मिटर बाँकी छ। त्यहाँ पुगेपछि त आनन्द फेरि हुन्छ।
छ, स्नो पनि झरिरहेको छ, हिउँमा टेकिँदै हिँड्नु परिरहेको छ। के छ त यति भएछ स्नो।
जे जे गर्ने भयो ल, जे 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 आउँछ धेरै टाढा नबाच्नु आउँछ भाइ, गहिरो छ।
यहाँको बाटो यस्तो छ, बिचबाट हिँड्नुपर्छ। यतापट्टि खुट्टा हाल्यो भने कहाँ छ भने यस्तो छ, यहाँ बुझ्नुपर्छ। त्यसैले पार्किङ छोडिकन हिँड्नुपर्छ। यहाँनिर वान मिस फिनिस टाइपको छ। यो छ त्यहाँ माथि पुगेछन्। ए हिउँको हिउँ अहिले त लास्टै गाह्रो देखिन्छ, उति आउँदै आउँदैन, जति हिँडे पनि आउँदैन, हिँड्न गाह्रो भइसक्यो। यस्तो छ हिउँ, फेरि पर्न थाल्यो। कति पछि यो फल बिस्तारै घर लगाइदियो। रेस्ट गर्दै 10 पहिला चाल्ने, 2-4 सेकेन्ड रेस्ट गर्ने, त्यसरी भएर गाडी छु म। नत्र त रहेछ। मेरो साथी चाहिँ हिँड्न सकेर बिचबाट फर्क्यो है, फेरि अलिक गाह्रो भएर बिचबाट फर्क्यो। अब चाहिँ आयो हामी चाहिँ। म चाहिँ यहाँ माथि पिकमा आइपुगेँ होइन, यत्रो हावा चलेको, यत्रो हावा चलेको कि पुरै मुखमा बच्चाको पनि हान्ने हावा यस्तो हो। यस्तो खोल्दै गाह्रै जोगाउने हो है। कस्तो त्यो हो, तेज हो, कस्तो स्पिड हो क्या हावाको। यस्तो अवस्था लास्टमा हावाले म चाहिँ अहिले सिलगढीको यो सिलगढी पिकमा आइपुगेँ। यहाँ एकदम हावा चल्दै है, हावाको कारण अहिले यस्तो बेग छ कि यस्तो अवस्था बल्ल बल्ल आइपुगेँ।
काहीँ खुलेको छैन, काहीँ देखिएको छैन। यो त मान्छे एक घन्टा अगाडि आइपुग्यो होला सायद। लास्टै गाह्रो। हेर्नुहोस्, काहीँ काहीँ केही देखिएको छैन है त, सब ढाकेको छ।
लड्यो नि हावा धेरै आएर लड्यो।
यस्तो छ है, पुरै फरफराएको छ हावाले, यस्तो तेज हावा छ यहाँ। यो चाहिँ टप हो होइन, सेरगुरी टपमा छौँ हामीले।
यसपछि लक बन्द गर्छु।
यहाँबाट काहीँ केही देखिँदैन, सब यस्तो हिमाल देखिनुपर्ने है। यो त देखिएको छ, सबै ढाकेको छ। म चाहिँ आएँ है ल, त्यसो गर्ने तलतिर छाती पिलिरहेको थियो, माथि आउँदाखेरि खासै यस्तो गाह्रो भयो नि यहाँ आउँदा चाहिँ। क्या आनन्द फिल भइरहेको नि, चिसो हावा चलेको। चारैतिरबाट सबै यहाँबाट चारैतिरबाट हिमाल देख्न सकिन्छ। अहिले चाहिँ अब यो नखोलिया भएर हिमाल देखिएको छैन, कता कता देखिरहेको छ। यहाँ एकछिन मान्छे एक घन्टा बसेर बिरामी हुन्छ, यस्तो चिसो हावा चलेको। यो हो हामी अहिले छौँ सेरकोरी। सेरकोरी भनेको चाहिँ माथि 4900 4,995 85 मिटरको हाइटमा रहेको छ। यहाँ अहिले हाम्रो केटाहरू यसरी नेपाल झन्डा लिएर खिच्दैछन् भने कोही यहाँ दुईजना दुईजना फोटो खिच्दै, दुईजना फोटोग्राफर छन्। त्यस्तै यिनीहरू पनि हुनुहुन्छ। यसो हुन्छ, बवालै हावा चलिरहेको छ है, मुखै मुखमा हानेको छ, सबै हिउँ जमेको छ है। ओहो, पुरै झन्डा आएको छ यता यो दृश्य झन्डा। यहाँबाट 360 देख्न सकिन्थ्यो, तर हामी धेरै लेट भयो, बिहान आएको भए खुलेको मौसममा बवालै देखिन्थ्यो यो सायद। अहिले चाहिँ छैन, केही पनि देखिएको छैन, सबै ढाकेको छ अहिले। सब हुस्सु लाएर केही देखेको छैन। हावाको वेग चाहिँ यति छ कि पुरै गर्नु हो। देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलि अलि खुल्यो है। र हामी यहाँबाट हिँड्यौँ अब। यस्तो चिसो हिउँ लास्टै
पछाडि
जानु हात भर माथि तपाईँहरू हात त कठिन लास्टै छ।
यस्तै छ पन्जा
के लगाइदियो नि यो
त्यो बिग्रेको क्या दाइ, घरबाटै त्यो त्यसमा सामान हालेको थिएँ, तान्दा चेनै निस्किदियो।
यार, लास्टै चिसो यार, लुगा लगाइएन।
यहाँबाट मुनि तातो हुन्छ क्या, ठ्याक्कै यहाँबाट मुनि हाल्न आउँदैन।
अँ अब हिँड्दा त हुन्छ। कस्तो आयो क्या हुस्सु यो आइयो है ल, अलिक पिक बेर आइयो।
दाइले पनि इनर्जी दिएकोलाई मान्नै पर्छ कि, हिजोदेखि गोप्रो खगाएको तर
लास्टै गाह्रो है म त्यहाँ तल आउनुलाई। तर फेरि माथि आएपछि यस्तो रिलिफ भयो कि त्यो छाती हुटुटु भएर केही पनि भएन।
अब यो ओह्रालो झर्नालाई बङ्को देखिन्छ हेर।
ओ भाइले तेल हालेर रहेछ।
मैले त त्यहीँबाट लाग्यो नि, त्यो दाइले गाह्रो छ भनेपछि।
ल ठिक छ, हुन्छ बिस्तारै बिस्तारै। यहाँ देख्नु सक्नुहुन्छ यस्तो छ है, यो हेर्नु परेको छ। होप हामी है हिँडेको बाटोमा चाहिँ भिडियो नभरियोस् होइन, हिउँले भरियो भने चाहिँ प्लास्टिक गाह्रो हुन्छ। ल अब बाटो चाहिँ नपुरियोस् होइन, यो अलिक बेलुका बस्यो भने बाटो पुरिन्छ क्या, समस्या हुन्छ।
हिउँ परिरहेछ। हामी त्यो माथि त्यो समिटमा पुगेर समिट गरेर हामी आइपुग्यो। अहिले यस्तो हिउँ परिरहेको छ कि मैले इस्टो खाइरहेको छु। मिठो हुँदो रहेछ। आहा,
आफ्नै बनाइरहेको छु।
यस्तो हिउँ परिरहेछ। के हेर आइरहेको देखाएको छु मैले, आइस खाएको पनि देखाएको छु।